यदि तपाईँ मोटो हुनुहुन्छ, मोटो व्यक्तिको लागि सबभन्दा महत्त्वपूर्ण के हुन्छ, उसले क्यालोरी घटाउने, पोषिलो कुराहरू कम खाने र त्यसमा चाहिँ दुध एउटा महत्त्वपूर्ण कुरा आउँछ। यदि तपाईँ दुधमा पाइने पोषणहरू अरू कुराबाट यदि लिन सक्नुभयो र दुधको क्यालोरीलाई तपाईँले वञ्चित गर्नुभयो भने तपाईँको वेट घटाउन पनि मद्दत गर्छ। तर यो पुरै कन्ट्रोभर्सी पनि छ, दुधले वेट रिडक्सनमा पनि मद्दत गर्ने पनि केही धेरै ठाउँमा लेखिएको छ। त्यसैले यसलाई चाहिँ हामीले यसरी बुझौँ कि तपाईँले आफ्नो दैनिकीबाट क्यालोरी घटाउँदाखेरि प्रायोरिटीमा पहिला अरू कुराहरूलाई घटाउनु पर्यो, फास्ट फुडलाई घटाउनु पर्यो, चक्लेट आइसक्रिम घटाउनु पर्यो, गुलियो बढी कुराहरू घटाउनु पर्यो र लास्टमा मात्रै दुधको पालो हुनु पर्यो। त्यसले दुधलाई पनि यसमा हामीले फेभर गर्न सक्छौँ क्यालोरी म्यानेजमेन्टमा। अब सबभन्दा इम्पोर्टेन्ट कुरा, यदि तपाईँ दुध चाहिँ खानुहुन्छ र विशेष गरेर राति खानासाना खानुभयो र हाम्रो चलन छ राति सुत्ने बेलामा दुध खाने। अब धेरैले के भन्छन् भने हामीले खाना सकेसम्म चाँडो खाने र खाना खाएपछि रातिको खाना त्यसपछि सकेसम्म केही नखाने, किनभने हामी रेस्टमा जाँदा शरीरले त्यो खाने कुराबाट प्राप्त हुने क्यालोरी खर्च गर्दैन, बोसोको रूपमा जम्मा हुन्छ। अब यदि मैले सुत्नुभन्दा अगाडि बोसोयुक्त कुरा केही यदि सेवन गरेँ भने त्यो त झन् गएर जम्ने भयो, बोसो पेटमा हाम्रो शरीरमा जम्ने भयो। सो यसको यो एउटा लजिक छ कि तपाईँ विशेष गरेर राति दुध खानुहुन्छ भने तपाईँ खानामै सँगै खानुहोस्, अगाडि खानुहोस् र राति सुत्ने बेलामा सकेसम्म केही नखानुहोस् या खानुहुन्छ भने थोरै केही फ्रुट्सहरू खानुहोस् कि जसमा क्यालोरी कम र फाइबर बढी हुन्छ, त्यसले तपाईँलाई हेल्प गर्छ। तर दुधलाई त्यो बेला चाहिँ सकेसम्म प्रयोग नगर्दा राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा कि दुधबाट बनेका परिकारहरू जुन हुन्छ यसको चाहिँ छुट्टै भिडियो जरुरी छ। तर तपाईँ शाकाहारी हुनुहुन्छ भने तपाईँलाई दुध धेरै खान्छु भनेर सोच्नुभयो भने हामीले के देख्छौँ भने शाकाहारी व्यक्तिलाई पनि कोलेस्ट्रोलको समस्या हुन्छ। पहिला पहिलाको भनौँ न आजभन्दा 30-40 वर्ष 50 वर्षको कुरा गरौँ, गाउँको कुरा गरौँ, त्यहाँ चाहिँ फास्ट फुड यस्तो नराम्रो खानेकुराहरू जसमा फ्याट बढी छ, ट्रान्स फ्याट बढी छ, हानिकारक कुराहरू, ओइल्सको बढी प्रयोग छ, गुलियोपना कुराहरू पहिलाको हाम्रो दैनिकीमा थिएन। त्यसैले दुधमा भएको क्यालोरी, दुधमा भएको फ्याटले हामीलाई केही हानिको कुरा नै थिएन। तर आज जब हामी सहरमा बसोबास गर्छौँ, हामी विभिन्न किसिमका आधुनिक खानेकुरा खान्छौँ जसमा अलरेडी हाम्रो फ्याटको कोटा, हाम्रो चिनीको कोटा हामी अलरेडी पुरा गरिसकेका हुन्छौँ र त्यसमा चाहिँ यदि हामी दैनिकी फेरि दुध पनि त्यसमा एड गऱ्यौँ भने हामीले यो फ्याटको बारेमा अलिकति र क्यालोरीको बारेमा अलि बढी सचेत हुनुपर्छ। त्यसैले दुध बढी खाएर ल्याक्टोज इन्टोलरेन्सको समस्या र यो सेचुरेटेड फ्याट बढी भए समस्या यो चाहिँ निम्तिन सक्छ। यदि यो दुइटै तपाईँलाई छैन भने तपाईँ खुसी साथ दुधको सेवन गर्न सक्नुहुन्छ। त्यति मात्रै हो यो भिडियोको सन्देश। म चाहिँ दुधको विरोधी होइन, तर चाहिँ दुधले हाम्रो धेरै बिरामीको ट्राइग्लिसराइड बढाएको कारणले मात्रै म यदाकदा दुधको बारेमा अलिक केयरफुल हुनुपर्छ खाने बेलामा भनेको मात्रै हो। तपाईँ दुध सेवन गर्नुहुन्छ कि गर्नुहुन्न र यो भिडियोले तपाईँलाई केही कन्सेप्ट क्लियर गरे कि गरेन कमेन्टमा लेख्नुहोला।